देवदह एक बिर्तामा अवस्थित श्री खड्ग माध्यमिक विद्यालयमा एक भव्य र भावनात्मक समारोहका साथ बधाई सम्मान, कक्षा 11 भर्ना शुभारम्भ तथा करियर काउन्सिलिङ कार्यक्रम सफलतापूर्वक सम्पन्न भएको छ। विद्यालयका अनुसार कार्यक्रमको मुख्य उद्देश्य यस वर्षको एसईई परीक्षा 2081 मा उत्कृष्ट नतिजा ल्याउने विद्यार्थीलाई सम्मान गर्नु, कक्षा 11 को औपचारिक भर्ना प्रक्रिया सुरु गर्नु तथा विद्यार्थीलाई आगामी शैक्षिक यात्रा र करियर योजनाबारे मार्गदर्शन प्रदान गर्नु रहेको थियो। यस वर्ष विद्यालयबाट एसईईमा कुल 23 जना विद्यार्थी सहभागी भएका थिए, जसमध्ये 18 जनाले उत्कृष्ट ग्रेड ल्याउँदै 78.26% सफलता हासिल गरेका छन्। विद्यालयको इतिहासमा यो सफलता एक उल्लेखनीय उपलब्धि मानिएको छ। उक्त अवसरमा एसईईमा उत्कृष्ट नतिजा ल्याउने विद्यार्थीलाई अभिभावकको उपस्थितिमा बधाईका साथ सम्मानपत्र प्रदान गरिएको थियो। विद्यालयले 100% नतिजा सुनिश्चित गर्न विशेष योगदान पुर्याउने शिक्षकहरू गणित विषयका शिक्षक चुडामणि शर्मा, नेपाली विषयका शिक्षक मोहन कलवार र अंग्रेजी तथा अर्थशास्त्र विषयका शिक्षक बाबुराम बस्नेतलाई विशेष सम्मान प्रदान गरिएको छ। कार्यक्रममा विद्यालयका समर्पित तथा प्रेरणादायी शिक्षक टीकाराम पौड्याललाई वर्ष उत्कृष्ट शिक्षक उपाधिबाट सम्मानित समेत गरिएको छ। समारोहको अध्यक्षता विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सुभाष अग्रहरीले गर्नुभएको थियो। कार्यक्रमका प्रमुख अतिथि देवदह नगरपालिका 1 का वडा अध्यक्ष दीपक प्रसाद नेपाल हुनुहुन्थ्यो। विशिष्ट अतिथिका रूपमा विद्यालयका संस्थापक परिवारका सदस्यहरू बर्दघाट नगरपालिका 5 की वडा अध्यक्ष श्रीमती विमला गुरुङ, साथै सुरेन्द्र गुरुङ र राजेश गुरुङको उपस्थिति रहेको थियो। कार्यक्रममा स्वागत मन्तव्य विद्यालयका सहायक प्रधानाध्यापक राजीव प्रसाद अग्रहरीले राख्नु भएको थियो भने कार्यक्रम सञ्चालन शिक्षक चुडामणि शर्माले गर्नुभएको थियो। कार्यक्रमकै अवसरमा विद्यालयले शैक्षिक सत्र 2081 का लागि कक्षा 11 को भर्ना प्रक्रिया औपचारिक रूपमा सुरु गरेको घोषणा गर्यो। प्रारम्भिक चरणमै 13 जना विद्यार्थीको भर्ना भइसकेको छ। साथै ग्रेड वृद्धिको परीक्षामा सहभागी हुन चाहने अन्य विद्यालयका विद्यार्थीहरूका लागि लक्षित गरी विद्यालयले निशुल्क तयारी कक्षा सञ्चालन गरेको जानकारी समेत गराएको छ। कार्यक्रमको अन्त्यमा विद्यालय प्रशासनले सम्पूर्ण अतिथि, अभिभावक, शिक्षक, विद्यार्थी तथा शुभेच्छकहरूप्रति धन्यवाद व्यक्त गर्दै आगामी दिनहरूमा पनि गुणस्तरीय शिक्षामा आफ्नो प्रतिबद्धता दोहोर्याउने जनाएको छ।